हुन त हामीलाई धेरैचोटि सिद्धिए भने, माओवादी जनयुद्ध सुरु गरेको 3 महिनामा सिद्धिन्छन् भने, 6 महिनामा सिद्धिन्छन् भने, 1 वर्ष हो त्योभन्दा बढी जाँदैनन् भने, 2-3 वर्ष हो सकिन्छन् भने, टाउकाकै मूल्य तोकेपछि त अब सिद्ध्याइन्छ भने, तर हामी सिद्धिएनौँ। पोहोर यो विघटन गर्ने बेलामा माओवादी अब सिद्धियो भन्ने र प्रचण्डको अब केही मूल्य छैन, हुँदा हुँदा त भित्रकै साथीहरूले नि भन्न थाले अब प्रचण्डबाट केही माखो मर्दैन भन्छन्, हेर्नु छोडिदिने अब सकिएन यति रहेछ। मैले त्यति बेला एउटा यो भगत सिंहको फिल्म सायद तपाईँहरूले धेरैले हेर्नुभएको होला, त्यहाँ चन्द्रशेखर आजादको चाहिँ छ, लड्दै गर्दा चारैतिर दुश्मनले घेरा हालेको छ, अब फुत्किने ठाउँ रहेन चन्द्रशेखरको, एउटा रुखमुनि उनी बसेका हुन्छन्, पेस्तोल हुन्छ एउटा उनीसँग, अब मार्ने नै भए प्रतिक्रियावादीले भन्ने भएपछि उनले माटो समाउँछन्, एक मुठी माटो लिएर उनले भन्छन् त्यहाँ धरती माता भएर, मा यति नै मैले गर्न सकेँ भनेर आफैले सुसाइड गर्छन्, आफैले आत्महत्या गर्छन्। सायद तपाईँहरूले हेर्नुभयो होला। झन्डै झन्डै मेरो अगाडि अब चाहिँ फेरि लडाइँ गर्ने कि आत्मसमर्पण त मैले गर्न सक्दिनँ, गर्न हुँदैन। हजारौँ शहीदहरू, हजारौँ शहीदहरू, हजारौँ बेपत्ता योद्धाहरू, घाइते अपाङ्गहरूको सबै ऋण त मेरो टाउकोमा त मुख्य रूपमा त मेरो टाउकोमा छ। मैले या त अब सकिनँ, मैले यति नै रच भनेर आफूले आफैलाई सुसाइड गर्न पर्ने। सुसाइड सबै नराम्रो मात्रै हुँदैन है साथी हो। मार्सको ज्वाइँ छोरीहरूले सुसाइड गरेको कथा सायद तपाईँहरूले पढ्नुभएको होला। सबै सुसाइड गलतै हुन्छ भन्ने हुँदैन। या त लड्न पर्ने, अब लड्ने कि मर्ने, फेरि पनि मृत्यु या मुक्तिको ठाउँमा पुगेको देखेँ मैले, पार्टीभित्र पनि र पार्टी बाहिर पनि। र अन्तिममा पार्टीका सबै हाम्रो टिमका साथीहरूसँगको सहयोग समेतबाट हामी फेरि लड्ने, फेरि लड्ने, क्रान्तिकारी ढङ्गले लड्ने, पुरा जोखिम उठाएर लड्ने, जेल जानुपर्छ भने जाने, मारिनुपर्छ भने पनि तयार हुने, तर प्रतिक्रान्ति र प्रतिगमनको अगाडि हर हालतमा नझुक्ने भन्ने हामीले सङ्कल्प गरियो। त्यही सङ्कल्पबाट सुरु भयो सडक आन्दोलन। अब केपीको एउटा क्षमता चाहिँ रच हेर्नुहोस्, राम्रै क्षमता क्या, झुटो कुरालाई पनि झुटो होइन कि भने जस्तो गरी भन्न सक्ने क्या। अस्ति झापा गएर प्रचण्ड धोकेबाज भनेछन्। अब योभन्दा चाहिँ लाज मर्नु, म त अब के भनेर जवाफ दिने, जवाफै छैन। अब धोकेबाज मैले पहिलोचोटि प्रधानमन्त्री बनाएँ उनलाई, मैले नबनाएको भए हुनेवालै थिएनन्। अनि पछि माधव, झलनाथ, वामदेव सबै बसेर पार्टी एकता नहुँदै क्या, पहिलोचोटि केपी प्रधानमन्त्री हुँदा चाहिँ अब बजेट आएको भोलिपल्ट केपीले प्रधानमन्त्री छोड्ने र माओवादी केन्द्रलाई दिने भन्ने सहमति भयो। त्यो मैले त भन्ने, त्यो त वामदेवले नि हो भन्नुहुन्छ, माधवले नि हो भन्नुहुन्छ, झलनाथ सबै भयभरकाले हो भन्छन्, तर उनी मानेनन्। उनले धोका दिए, उनले विश्वासघात गरे र उनलाई गलत्याउनै पर्ने रहेछ भनेर त्यो बेला नि गलत्याउन पर्ने बाध्य बनाए हामीलाई। अब पछि त हेर्नुहोस्, अब राजनीतिक प्रतिवेदन समाजवादी क्रान्ति नि मानेकै छन्, जबज छोड्न नि मानेकै छन्, समाजवाद उन्मुख जनवाद पनि मानेकै छन्, अध्यक्ष बराबरी हैसियत पनि मानेकै छन्, प्रधानमन्त्री बराबरी पनि मानेकै छन्। राजनीतिक प्रतिवेदन हेर्नुभयो भने त्यो राजनीतिक प्रतिवेदन एमालेको भन्दा माओवादीको बढी छ जस्तो देखिन्छ त्यो पढ्दा। त्यो पनि सही गरेकै छन् भनेपछि त यति गरेपछि त अब पहिला त सही नगरेर धोका दिए, अहिले त सही नै गराएपछि त दिन्नन् होला नि भन्ने थियो हामीलाई। के को सही छाडी जेसुकै लाछापै लगायो भने केही लाग्दो रहेनछ। अब धोका उनले दिने, अब धोकेबाज हामीलाई भन्ने, फेरि मान्छे फेरि त्यसमा ताली लाउँछन्। फेरि मैले त्यसो भएर भन्थेँ, ताली लाउने देखेर पनि हैरान भइयो भन्छु मैले। अस्तिसम्म त उहाँहरूले मलाई डरसँग उभिनुहोस् कमरेड, तपाईँको पछाडि हामी छौँ, यो केपी तानाशाह नै हो, यो षड्यन्त्रकारी नै, अपराधी नै हो भन्थे। ती 10 भाइ छन् नि, ती 10 भाइ अहिले त लुत्रुक्क परेर प्रचण्डले एमाले फुटाउन खोज्ने अरे क्या मलाई गाली होइन। उहाँहरू पनि बसेर केपीलाई पार्टीबाट निकाले होइन भन्छु म। केपीलाई निकाल्ने बेला त ती 10 भाइ पनि थिए केन्द्रीय समितिमा, पार्टीबाटै निकाल्दाखेरि सही गरेका छन्, उनीहरूको सही माइनेटै छ। अनि मैले पार्टी फुटाउन खोजेको एमाले भन्न मिल्छ त? तर भन्छन्। अब भन्ने त बेइमान भए भए, सुन्ने र ताली लाउनु देखेर हैरान हुन्छ। त्यसो भएर मैले भन्छु क्या, त्यो झुटो बोल्न सिपालु नेपालमा कोही छ भने केपी ओली भन्छु क्या मैले। झुटो बोल्न सिपालु, किनभने सबभन्दा झुटो त सबैले दुनियाँले थाहा पाए नि। म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न, कति राम्रो कुरा। त्योभन्दा राम्रो भ्रष्टाचार विरोधी स्टेटमेन्ट अरू हुन्छ त? गर्दा नि गर्दिनँ, गर्न नि दिन्न। तर त्यो भन्ने किन रहेछ त भन्दाखेरि त्यो लेबल रहेछ क्या, त्यो त विज्ञापन, त्यो भनेर भित्र बिख छ नि, त्यो बिख छोपेको क्या, त्यो चाहिँ अरबौँ भ्रष्टाचार गरेको छ, त्यसलाई ढाकछोप गर्नलाई भनेर छ त्यो त। त्यसो भएको हुनाले चाहिँ हामीले त्यसो गर्न हुँदैन, हामीले जे हो त्यही गर्ने पर्छ। यो निर्वाचन प्रणाली खालि दलाल र पुँजीपतिहरू मात्रै चुनाव लड्न सक्ने, जनताले चुनाव लड्न नसक्ने, यो प्रणाली बदल्न सकिन्छ हामीले।